मलाई त आफ्नो स्वर सुन्यो भने आफैलाई लाज लाग्छ। अचानक कोही आयो आज जीवनमा। रोमान्स ठिकैको छ, त्यस्तो एकदमै रोमान्स भन्ने जस्तो पनि छुइनँ। मलाई सौगात मल्ल।
स्वागत छ भिन्तुनाजी।
Thank you.
So तपाईँको यो सेकेन्ड मुभी भन्नुभयो होइन, as a lead role first movie Nepali, कस्तो लागिरहेछ?
एक्साइटेड एकदमै।
के कुरामा चाहिँ एक्साइटेड?
अब नेवारी मुभी थुप्रै गरिसकेँ होइन, अब नेपाली मुभीमा चाहिँ अब फर्स्ट टाइम लिडिङ रोलमा गर्दैछु, जसमा चाहिँ अब धेरै मेहनत गरेको छु। अब त्यो मुभी रिलिज हुन लागेपछि त अभियसली एक्साइटेड र खुसी त भइहाल्छ, त्यही हो।
फर्स्ट मुभी तपाईँको मेगा भन्नुभयो, के थियो तपाईँको त्यसमा चाहिँ?
मेगामा चाहिँ मेरो एउटा सपोर्टिङ रोल मात्रै थियो होइन, तर पनि रेस्पोन्स धेरै राम्रो आयो, किनभने त्यसमा मैले एउटा मेरो गाना छ काली पनि देखेँ मैले गोरी पनि देखेँ, त्यो गीतले एकदम चर्चा पायो। जे सपोर्टिङ रोल हुँदा पनि मान्छेहरूले चाहिँ, दर्शकहरूले चाहिँ मलाई चिन्यो त्यो मुभीबाट होइन, रुचाउनु भयो, त्यही नै हो।
फर्स्ट मुभीबाट अब as a lead role debut गर्दै हुनुहुन्छ नेपाली इन्डस्ट्री, नेपाली चलचित्रमा, र यता नेपाल भाषामा चाहिँ एकदमै हिट नायिका हुनुहुन्छ। कस्तो रहेछ डिफ्रेन्स चाहिँ?
डिफ्रेन्ट खासै केही पनि छैन, ल्याङ्ग्वेजको मात्रै डिफ्रेन्स हो, अब अरू त सबै सेम नै हो, सुटिङ गर्ने तरिकाहरू सबै सेम नै हो।
रेस्पोन्स पनि अलिक डिफ्रेन्ट आउँछ होला?
रेस्पोन्स कस्तो भने अब नेवारी मुभीमा चाहिँ सीमित ल्याङ्ग्वेज, सीमित दर्शकहरूले मात्रै बुझ्ने भएकोले गर्दा सीमित दर्शकहरूले मात्रै हेर्ने भयो नेवारी मुभी। अब नेपाली भन्ने बित्तिकै त अधिराज्यभरि सबै होइन, होल नेपालले हेर्ने भयो, डिफ्रेन्ट त्यही हो।
नेवारी नायिका भन्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
गर्व महसुस हुन्छ एकदमै।
किनभने
अब किनभने आफ्नो मदर ल्याङ्ग्वेजको भाषा मुभीमा मैले काम गरेर आज म यो स्थानमा पुगेको छु, सबले मलाई नेवारी नायिका भिन्तुना जोशी भनेर चिन्नु भएको छ होइन, अभियसली गर्व फिल हुन्छ मलाई।
नेवारी चलचित्र गर्दा गर्दै नेपाली चलचित्रको अफर चाहिँ आउँथ्यो कि आउँदैन थियो हजुर?
थुप्रै मेरो खास भन्यो भने मैले करियर त नेपालीबाट नै सुरु गरेको हो, त्यो सबैजना एकदम कन्फ्युज हुनुहुन्छ होइन। म त नेवारी मुभीमा पछि मात्र आएको, करियर त मैले नेपालीबाट नै सुरु गरेको। मैले आफ्नो करियर आउँदाखेरि मैले चाहिँ नेपाली म्युजिक भिडियोहरूबाट स्टार्ट गरेको हो। त्यसपछि मैले थुप्रै पहिला पहिला त्यो एनटिभीमा आउने थुप्रै टेली श्रृङ्खलाहरूमा पनि मैले काम गरेँ, त्यसपछि इमेज च्यानलमा काम गरेँ। यसरी चाहिँ नेपालीमा प्रवेश गरेँ। त्यसपछि बिचमा चाहिँ मलाई चाहिँ नेवारी मुभीको अफर आएको थियो होइन। अनि त्यो नेवारी मुभी मैले खास म खेल्न चाहँदैन थिएँ, तर पनि मलाई न्यू फेस चाहिन्छ, गर्नु गर्नु भनेर मैले गरेर मेरो फर्स्ट नेवारी मुभीबाटै मैले चाहिँ बेस्ट एक्ट्रेस अवार्ड पाएँ। त्यसपछि म नेवारी मुभीमै बिजी भएँ।
टोटल कति गर्नुभयो हजुर नेवारी मुभी?
टोटल 25-26वटा, मतलब नेवारी मुभीमा सबभन्दा बढी नेवारी मुभी खेल्ने हिरोइनमा पर्छु, तर कन्फ्युज भएँ, त्यो 25-26वटा भयो होला मेबी।
हजुरलाई गर्न मन नलाग्नुको कारण चाहिँ के थियो पहिले?
गर्न न खास यस्तो हो, म चाहिँ अब एक्ट्रेस बन्छु भनेर चाहिँ आएको थिइनँ। सानैदेखि एकदम डान्समा मात्रै धेरै रुचि भएकोले गर्दाखेरि चाहिँ भविष्यमा गएर एउटा डान्स इन्स्टिट्युट खोल्छु, कोरियोग्राफर बन्छु भन्ने सोच थियो। एक्टिङमा लाग्छु भन्ने चाहिँ सोचेको थिएन। तर त्यही हो कि अब डान्स गर्दा त एक्सप्रेसनहरू पनि चाहिन्छ नि त, अब एक्टिङ पनि गर्न सकिन्छ जस्तो चाहिँ लाग्यो। अनि त्यही भएर चाहिँ मैले मुभी गरेको हो, सक्छु होला भन्ने हिसाबले गरेको, यसैमै लागेछु।
र मुभीमै यता व्यस्त हुनुहुन्छ, अब नेपालीमा पनि डेब्यू गर्दै हुनुहुन्छ, त्यो पनि विथ कर्मासँग होइन। उहाँको पनि नेपाली चलचित्रमा एकदमै राम्रो पहिचान रहेको छ। उहाँसँग डेब्यू, उहाँसँग स्क्रिन सेयर गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो हजुरको?
एक त सबैभन्दा फर्स्टमा म उहाँको एकदमै बिग फ्यान होइन, एकदमै खुसी लाग्यो जब म स्क्रिप्टहरू पढ्दै थिएँ अनि यसमा मेरो पेयर को हुन्छ भनेर मैले डाइरेक्टरसँग सोद्धा कर्मा भन्दाखेरि म एकदम नै खुसी भएको थिएँ, किनभने उहाँ मेरो बेस्ट एक्ट्रेस होइन, आफ्नो बेस्ट एक्ट्रेससँग खेल्न पाउँदाखेरि को मान्छे खुसी हुँदैन होइन, सपना पुरा भएको जस्तो फिल भएको थियो। र उहाँसँग काम गर्दा एकदम नै सजिलो, उहाँ यति नरम मिजाजको मान्छे हुनुहुन्छ, यति पोलाइट हुनुहुन्छ होइन। मान्छेले सोचेको हुन्छ नि त अब घमण्डी हुन्छ कि अब एकदम प्रोफेसनली गइसकेको मान्छेले अब ऊ गर्छ कि भनेर त्यस्तो सोच हुन्छ, तर बिल्कुलै चेन्ज, उहाँ एकदम नै मजाको मान्छे हुनुहुन्छ, एकदम नै रमाइलो भयो उहाँसँग काम गर्दाखेरि।
हजुर नि एक प्रकारको त नाम चलिसकेको भनौँ होइन, यता नेपाल भाषामा एकदम चलेको हुँदाखेरि त दुवैजनामा एक प्रकारको इगो त्यस्तो केही भएन?
त्यस्तो के पनि भएन। इभन हामी फर्स्ट सिन गर्दाखेरि नै हामी एकअर्कालाई कोअर्डिनेट गरिरहेको थियौँ होइन, यस्तो गर्दा यस्तो गर्ने ल यस्तो भनेर कुरा भएको थियो। एकदम नै सजिलो भएको थियो, एकदम नै राम्रो भएको थियो, त्यस्तो इगो प्रब्लम के पनि थिएन। We are एकदमै फ्रेन्डली, हामीहरू एकदम नै त्यो टाइममा हामी एकदमै क्लोज थियो, मतलब एज अ फ्रेन्ड होइन, एकदमै रमाइलो भएको थियो सुटिङहरूमा चाहिँ।
रोमान्स चाहिँ कतिको गर्नुभयो?
रोमान्स धेरै होइन, ठिकैको गरेको छु।
कस्तो खालको रोमान्स देख्न पाउँछु?
अब अहिले भन्यो भने त फेरि मुभीमा के, म अहिले भन्न चाहन्न। रोमान्स ठिकैको छ, त्यस्तो एकदमै रोमान्स भनेर त्यस्तो पनि छुइनँ होइन। लभ स्टोरी स्विट टाइपको लभ स्टोरी छ हाम्रो यसमा होइन। म चाहिँ अब दर्शकहरूलाई हलमै आएर हेर्नु हाम्रो रोमान्स भन्न चाहन्छु।
ओके, सो अलिकति भनिदिनुहोस् न, भ्रममा हजुरको क्यारेक्टर चाहिँ कस्तो छ?
यो त सायद दर्शकहरूले ट्रेलर हेरेर पनि थाहा भइसक्नु भयो होला होइन। तर भ्रमको बारेमा म हरेक इन्टरभ्यूमा भन्दै आइरहेको छु। म यो मुभीको बारेमा अरू के पनि भन्न चाहदिनँ। यो लभ स्टोरी होइन, ट्रायङ्गल लभ स्टोरी मुभी र अलिकति थ्रिलर टाइपको मुभी हो। यो पुरै हरर मुभी होइन होइन, इन्डिङतिर मात्रै हो। मान्छेलाई त्यो भ्रम भइरहेको होला, त्यो भ्रमलाई म मिटाउन चाहन्छु होइन। यो यस्तो टाइपको मुभी हो।
फिल्म हेर्न किन आउने त भ्रम हेर्नलाई? भिन्तुना जोशीको भनौँ न भ्यूमा चाहिँ दर्शकलाई बोलाउनु पर्दा चाहिँ किन?
सबैभन्दा फर्स्टमा चाहिँ अब अहिले नेपाली मुभीहरूमा थ्रिलर मुभीहरू, हरर मुभीहरू धेरै कम बनिरहेको हुन्छ होइन। कतिलाई हरर मुभीहरू मन परिरहेको हुन्छ, एक त त्यो कारण पनि हो होइन। अनि अर्को चाहिँ कस्तो भने यो पुरै इन्टरटेनमेन्ट, थ्रिलर, फ्यामिली टाइपको मुभी भएकोले गर्दाखेरि चाहिँ यो मुभी चाहिँ एकचोटि आएर हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। भ्रम
ओके, सो डेब्यू पनि गर्दै हुनुहुन्छ। अब चाहिँ म नेपाली चलचित्रमै आफ्नो करियर बनाउँछु, अब म यसमै भनौँ न यसमै लाग्छु भनेर त्यस्तो केही सोच्नु भएको छ हजुरले? अब
म त लागि नै रहेको छु नि होइन। नेवारी म यो फिल्डमा आएको 20औँ वर्ष भइसक्यो होइन। तर बढी नेवारीमा भएकोले गर्दाखेरि चाहिँ अब कम सीमित मान्छेले नचिन्न सक्छ मलाई भिन्तुना भनेर होइन। कन्टिन्यू नै गर्छु म यो क्षेत्रमा। नेपाली नेवारी भन्ने नै छैन, एउटा आर्टिस्ट भइसकेपछि हरेक किसिमको मुभी गर्नुपर्छ। भोलि आएर मलाई भोजपुरीको अफर आउला अरे, राम्रो स्क्रिप्ट छ, राम्रो स्टोरी छ भने म किन नगर्नु होइन। त्यो त हाम्रो आउन त आउँदैन होइन, तर प्र्याक्टिस गऱ्यो भने किन आउँदैन, मेहनत गऱ्यो भने किन आउँदैन, अभियसली आउँछ। त्यही भएर चाहिँ यो त्यो भन्ने नै हुँदैन, सबै किसिमको मुभी गर्न चाहन्छु म चाहिँ।
अब चाहिँ कोसँग चाहिँ तपाईँलाई स्क्रिनमा रोमान्स गर्न मन छ हिरोको?
मलाई सौगात मल्ल।
किन नि उहाँ चाहिँ? मलाई सबैजना उहाँ भनिसकेपछि हरेक हामी प्रायः हिरोइनलाई सोच्छौँ उहाँ भन्नुहुन्छ, किन
होइन, अब उहाँको एक्टिङ नै यस्तो राम्रो छ कि होइन, सबैले रुचाउनुहुन्छ नि। यदि उहाँको एक्टिङ राम्रो छैन, नराम्रो छ भन्यो भने त कसले भन्छ र होइन उहाँसँग खेल्छु भनेर। मलाई उहाँको एक्टिङ एकदम राम्रो लाग्छ। पर्सनल्ली उहाँ एकदमै ह्यान्डसम हुनुहुन्छ होइन, पर्सनालिटी भएको मान्छे हो होइन। अब त्यस्तो मान्छेसँग को मुभी खेल्न चाहँदैन होला। मलाई चाहिँ उहाँ, म पनि उहाँको पनि फ्यान हो होइन। त्यही भएर म चाहिँ उहाँसँग चाहिँ रोमान्स गर्न चाहन्छु।
उहाँसँग? ओके, सो हजुरको यसो ब्याकग्राउन्ड हेर्दाखेरि म्युजिकल ब्याकग्राउन्ड छ है, दिदी पनि सिङ्गर होइन, सबै भनौँ अलिकति फ्यामिली ब्याकग्राउन्ड हेर्दा हजुरलाई चाहिँ म्युजिकमा त्यस्तो इन्ट्रेस्ट भएन?
थुप्रैले मलाई यही क्वेसन गरिसक्नु भयो होइन। होइन, यस्तो हो, मलाई चाहिँ अब सबै साङ्गीतिक माहौल छ घरमा होइन। तर जोशी खानदानमा चाहिँ त्यही हो, मलाई सबैभन्दा गाउन नआउने मै छु होइन। तर पनि कस्तो भने मलाई गीत सङ्गीत सुन्न एकदम मनपर्छ, सुन्न मनपर्छ, गुनगुनाउँछु। हामी अन्ताक्षरीहरू खेल्दाखेरि पनि हामी गीत सित गाउँछु। निन्द्रा लागेन भने पनि म गीत पुरानो पुरानो गीतहरू सुनेपछि बल्ल मलाई निन्द्रा लाग्छ। त्यस्तो हो, खास गाउन मात्र नआएको हो मलाई, सुन्न त्यस्तो चाहिँ एकदमै मनपर्छ।
आवाज यति मिठो छ, अलिकति गीत गुनगुनाउनु भन्दाखेरि त पक्कै किन गाउनु नआउने?
होइन, गीत चाहिँ नगाउँ होइन, फेरि मेरो स्वर सुनेर सबै दर्शकहरू भाग्ला फेरि होइन।
झन् त्यसमा प्लस पोइन्ट हुन्छ जस्तो लाग्यो मलाई। अहिले त पछिल्लो समय नायिकाहरू होइन आफै गाउने आफै फिल्म खेल्ने त्यो भइरहेको छ, त्यो ट्रेन्ड आइरहेको छ। यसमा पनि भिन्तुनाजीको थोरै आवाज भए त सुन्न सुगन्ध हुन्थ्यो।
अब गाउन त गाउने, कुन गीत गाउने?
तपाईँलाई एकदमै मनपर्ने तपाईँको दिदीको पनि हुनसक्छ, जसको पनि हुनसक्छ।
म चाहिँ मेरो दिदीको सङ एउटा गाउन चाहन्छु, किनभने दिदीलाई, मेरो दिदी लसिता जोशी होइन, अस्ति भर्खरै उहाँको गीत रिलिज भएको थियो अचानक भन्ने एल्बमबाट। सानो उहाँकै गीत गाउन चाहन्छु। हुन त स्वर मेरो राम्रो छैन, प्लिज नभाग्नुहोस् है तपाईँहरू। I will try my best. अचानक कोही आयो आज जीवनमा, खोजी हिँडेथे जसलाई मैले हजारौँमा। अचानक कोही आयो आज जीवनमा, खोजी हिँडेथे जसलाई मैले हजारौँमा। Thank you.
Singer पो भन्नुपर्ने रहेछ त, यतातिर यतातिर कहिले सोच्नु त भएन नि।
कहिले सोचिनँ त नभनौँ,
आफ्नो स्वर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई त आफ्नो स्वर सुन्यो भने आफैलाई लाज लाग्छ। हुन त दिदीको फोर्सले गरेर मैले जमानामा 6-7 वर्ष अगाडि चाहिँ दिदीको एउटा अर्जुन भन्ने एल्बम थियो, त्यसमा चाहिँ मैले एउटा गीत रेकर्डिङ गराएको थिएँ होइन। अनि त्यो गीत चाहिँ पछि एफएममा पनि बज्यो। जब एफएममा त्यो गीत आफ्नो गीत आफैले सुने नि, म त लाजले यस्तरी कान थुनेर बसेँ कि त्यो टाइममा। त्यस्तै चाहिँ भएको थियो मलाई। तर सिरियसली म सिङ्गिङमा लाग्छु भनेर चाहिँ कहिले पनि सोचिनँ मैले।
सो अन्त्यमा दर्शकको लागि?
अन्त्यमा यही भन्न चाहन्छु, अहिले त मेरो दिमागमा खालि भ्रम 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 मात्र भइरहेको छ, त्यही भएर भ्रमित चाहिँ नहुनु, तपाईँहरू पनि नहुनु होइन। पुस 22 गते चाहिँ एकचोटि चाहिँ हलमा गएर चाहिँ मेरो मुभी भ्रम हेरिदिनु, किनभने यसमा हामीले धेरै मेहनत गरेका छौँ होइन। त्यही भएर चाहिँ अब जसरी नेवारी मुभीमा तपाईँहरूले मेरो एक्टिङलाई, मेरो मेहनतलाई मन पराइदिनु भएको छ, एकचोटि नेपाली मेरो यो मुभी पनि हेरिदिनु भएर मेरो कमी कमजोरी के छ कसो छ एकचोटि भनिदिनुहोस् होइन। एकचोटि चाहिँ मुभी हेरेर रेस्पोन्स चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you, तपाईँलाई पनि all the best.
Thank you so much.